Hello ladies and gentlemen, welcome my channel once again. You are watching Desh Pardesh Media. Education partner, Success of Education, Chabel Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला। आजको भिडियोमा म तपाईलाई एउटा यस्तो देशको यात्रा गराउँदैछु जुन देशका महिलाहरूको हाँसोले तपाईलाई मोहित बनाउन सक्छ, जुन देश 6000 वर्ष पुरानो हो। यस्तो देशको यात्रा गराउँदैछु जुन देशमा संसारभरिबाट हजारौंको संख्यामा घुम्नका लागि मान्छेहरू जाने गर्दछन्। यो देशको नाम हो Greece. Yes, today I am going to talk about Greece country. यो देशको रोचक जानकारीहरू हेरेर तपाईहरू मोहित हुनु त हुने नै छ, अनि यो देशका मुख्य मुख्य सिटीहरूको पनि तपाईलाई म दृश्यहरू देखाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुहरू हरेक साता यो च्यानलमा हामी प्रसारण गर्ने गर्दछौँ। हरेक देशका जानकारीहरू यहाँहरूलाई हामी दिने प्रयास गर्नेछौँ। सब्सक्राइब गर्नुभयो कि भएन भिडियोलाई अहिलेदेखि नै लाइक गरिदिनु होला। My dear and near viewer, Greece कहाँ पर्दछ त? ग्रीस युरोप महाद्वीपको दक्षिण पूर्वी भागमा अवस्थित छ। यो सेङ्गेन कन्ट्री हो। यसको उत्तरमा अल्बानिया पर्दछ, उत्तरमा म्यासिडोनिया र बुल्गेरिया अनि पूर्वमा टर्की देश पर्दछ। ग्रीसलाई चारैतिर समुद्रले घेरेको छ। खास गरी एजेय समुद्र, आयोनियम समुद्र अनि भूमध्य सागरले घेर्छ यो देशलाई, जसले गर्दा प्राकृतिक सौन्दर्य, ऐतिहासिक धरोहर अनि समृद्धि तटका लागि विश्वभरि प्रख्यात छ ग्रीस देश। प्राचीन सभ्यताको जन्मस्थल पनि हो ग्रीस। करिब 3000 वर्ष पुरानो इतिहास छ यो सहरसँग। डेमोक्रेसी कन्ट्री हो यो। फिलोसोफी, ओलम्पिक खेल र गणित र विज्ञानको आरम्भ स्थल पनि मानिन्छ ग्रीसलाई। लोकतन्त्र, दर्शनशास्त्र, ओलम्पिक खेल र गणित र विज्ञानको आरम्भ भएको देश पनि ग्रीस नै हो। सभ्यता र रोमन साम्राज्यको मिलन भएको कारण इतिहास, भवनहरू र संस्कृति अत्यन्तै समृद्ध छन् यो देशका। ग्रीसको राजधानी एथेन्स हो। Yes, Athens is the capital of this country. यो सहर प्राचीन ग्रीसको मुटु मानिन्छ र यहाँ विश्वकै प्रसिद्ध ऐतिहासिक स्थलहरू छन्। अन्य प्रमुख सहरहरूको कुराकानी गरौँ। थेसालोनिकी, पाट्रास, हिराक्लियन, लारिसा आदि क्षेत्रहरू छन्, आदि सिटीहरू छन् जहाँ तपाईलाई मोहित बनाउने हजारौं चिजहरू छन्। ग्रीसको जनसङ्ख्या अहिलेको तुलनामा हेर्ने हो भने 1 करोड 35 लाख छ। यो देशको कुल क्षेत्रफल लगभग 1,31,957 वर्ग किलोमिटर स्क्वायर छ। यहाँको प्रमुख भाषा ग्रिक हो, जुन चाहिँ बोल्नका लागि अत्यन्तै गाह्रो छ, सिक्नका लागि मुस्किल मानिन्छ। यो युरोपको सबैभन्दा पुरानो भाषा पनि हो साथीहरू। युरो चल्दछ यो देशमा, जुन सम्पूर्ण युरोपियन युनियनको साझा मुद्रा पनि हो, यो मैले भनिरहनु पर्दैन। जिडिपीको कुराकानी गरौँ, 270 अर्ब अमेरिकी डलर 2024 को तथ्याङ्क अनुसार यहाँको जिडिपी 270 अमेरिकी डलर छ र प्रति व्यक्ति आम्दानी 23,000 डलर भन्दा बढी छ। शिक्षा प्रणालीको कुराकानी गर्ने हो भने ग्रीसमा शिक्षा निःशुल्क छ। खास गरी सरकारी विद्यालय र विश्वविद्यालयहरूमा निःशुल्क छ। ग्रीसका विश्वविद्यालयहरू विश्वभरबाट विद्यार्थी आकर्षित गर्दछन्। विशेष गरी मेडिसिन, आर्ट्स, फिलोसोफी र म्यानेजमेन्ट अध्ययनका लागि ग्रीस प्रमुख मानिन्छ। स्टुडेन्ट भिसामा नेपालबाट पनि धेरै विद्यार्थीहरू गएर अध्ययन गरिरहेका छन्। कामदार भिसामा पनि धेरै मान्छेहरू गएर काम गरिरहेका छन्। नेपालका मेन पावर कन्सल्टेन्सीहरूले यो देशमा पठाइरहेको पाइन्छ। विभिन्न आफन्तजन मार्फत पनि त्यहाँ पुगेका छन् साथीहरू नेपालीहरू। ग्रीस किन र केका लागि प्रसिद्ध छ अलिकति छलफल गरौँ। प्राचीन सभ्यता र इतिहास, हजारौँ वर्ष पुराना मन्दिरहरू र भवनहरू छन् र सान्तोरिनी, मिकोनोस र क्रेते, रोडोस जस्ता रमणीय टापुहरू यही देशमा छन्। ज्यूस, पोसाइडिन, हेराक्लिस जस्ता देवता र कथाका कुराहरू छन् यहाँ। Greek salad, feta cheese, olive oil आदि यहाँको समुद्री खानपानमा गनिन्छ। पहिलो ओलम्पिक एथेन्समै भएको थियो भन्ने कुरा तपाईलाई मैले व्याख्या गरिरहनु पर्दैन होला साथीहरू। भिडियोलाई लाइक गर्दै हुनुहुन्छ होइन साथीहरू, सेयर पनि गरिदिनु होला है। ग्रीसको मुख्य आम्दानीको स्रोतहरू पर्यटन हो, सिपिङ हो, कृषि हो, सेवा क्षेत्र हो, फ्रिलान्स र डिजिटल कामहरू पनि यहाँ व्यापक मात्रामा हुने गर्दछ। यिनै आम्दानीका स्रोतहरूमा गनिन्छ। ग्रीसका महिला र समाजको कुराकानी गर्ने हो भने यहाँका महिलाहरू शिक्षित छन्, स्वतन्त्र छन् र आत्मनिर्भर छन्। Every woman have their job. सहरहरूमा महिला पुरुष समानताको स्तर राम्रो देखिन्छ। काम गर्ने महिला राजनीति, शिक्षामा सक्रिय भूमिका लिने पनि महिलाहरू नै छन्। ग्रीसमा महिलाहरूलाई सम्मानपूर्वक व्यवहार गरिन्छ। पारिवारिक जीवनमा उनीहरूको महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ र यहाँका महिलाहरू एकदम मुस्कान छोड्छन्, जुन मुस्कानले संसारभरिलाई आकर्षित गरेको देखिन्छ साथीहरू। सो यहाँका महिलाहरूको मुस्कान हेर्नुहोस् त यो सँगैको भिडियोमा, वाउ क्या गजबको छ नि। ग्रीसमा 6000 भन्दा बढी टापुहरू छन्, जसमध्ये 227 मात्र मानिस बस्छन्, अन्य मात्र टापुहरू हुन्। ग्रीसमा घाम वर्षको करिब 250 दिनसम्म लागिरहन्छ। एकदम घामिलो देशको रूपमा गनिन्छ यो देश। ग्रिक भाषा संसारकै सबभन्दा पुरानो हो। ग्रीसमा एक घरको रङ सेतो हुनुको कारण गर्मीमा ताप कम हुने र धार्मिक प्रभाव पनि हुन्छ भन्ने छ। एक घरको रङ चाहिँ सेतो हुन्छ यहाँ। कस्तो लाग्यो साथीहरू यो देश? यो देश एउटा यस्तो इतिहास भएको देश हो, एउटा संस्कृति भएको देशको प्राकृतिक सौन्दर्य, शिक्षा र आर्थिक स्थायित्वलाई सँगसँगै बोकिरहेको देश पनि हो। घुम्नै पर्ने ठाउँ, घुम्नै पर्ने देशहरूमा गनिन्छ यो ग्रीसलाई। तपाईँ पनि घुम्न जान चाहनुहुन्छ अथवा अलरेडी घुमिसक्नु भएको छ, केही समस्याहरू फेस गर्नुभएको छ, कमेन्ट बक्समा लेख्नुहोला। हामीले जानेको कुरा, हामीले रिसर्च गरेको कुरा तपाईँहरूलाई अवश्य नै सेयर गर्नेछौँ। ग्रीस एकदम उत्कृष्ट गन्तव्य स्थान हुन सक्छ कुनै पनि भ्याकेसन सेलिब्रेसन गर्नको लागि। सो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब बटन पनि थिचिदिनुहोस् है त साथीहरू। Thank you very much for watching my video till time. Wherever you are, take care. सुख शान्ति समृद्धिको कामना गर्दछौँ। Have a nice trip my dear and dear viewer.